यहाँ चाहिँ रासोपाले चाहिँ के कुरा गर्छ भने पुरानो राजनीतिक संस्कार परिवर्तन गर्ने कुरा गर्छ हैन? कास्की जिल्लामा त्यसको व्यावहारिक उदाहरणहरू के के दिन सक्नुहुन्छ?
अब हामीले कास्की जिल्लामा सुशासनको निम्ति अब सुशासनमा गहिरो गरी अब धेरै व्यथिति विसङ्गतिहरू छ। सरकारी अड्डामा गए पनि त्यहाँ विकृति विसङ्गतिहरू धेरै छ। तपाईँ शिक्षाको क्षेत्रमा जाँदा पनि विकृति विसङ्गतिहरू धेरै छन्, स्वास्थ्य क्षेत्रमा जाँदा पनि विकृति विसङ्गति धेरै छन्, विकास निर्माण पूर्वाधारको क्षेत्रमा पनि विकृति विसङ्गतिहरू धेरै छन्। ती विकृति विसङ्गतिहरूको जरो पत्ता लगाउने काम चाहिँ रासोपाले गरिरहेको छ। अहिले हामीले भागबन्डाको राजनीतिभन्दा अलग रहेर राजनीति सुरुवात गरिरहेका छौँ। तपाईँले देख्नु भएको छ हाम्रो भातृ सङ्गठनहरू कहीँ पनि बनाएका छैनौँ।
छैन।
पुराना दलहरूले स्कुलहरूमा कलेजहरूमा आफ्नो भातृ सङ्गठनहरूलाई चाहिँ बढावा दिने, शिक्षकहरूलाई चाहिँ राजनीतिमा सिकाउने, राजनीति एउटा गुरु जस्तो मान्छेलाई झोला भिराउने काम गरिरहेका छौँ।
भिराउने काम।
हामीले चाहिँ त्यो झोला भिराउने काम चाहिँ हाम्रा गुरुहरूलाई, शिक्षकहरूलाई हामीले गरेका छैनौँ। कर्मचारीलाई पनि उहाँले झोला भिराउने काम गर्नुभएको छ, तर हामीले चाहिँ गरेका छैनौँ। न्यायाधीशलाई पनि झोला भिराउने काम चाहिँ पुरानो दलहरूले त्यो संस्कार संस्कृतिबाट हुर्किएका छन्, तर हामीले त्यसलाई तोड्दै अगाडि बढिरहेका छौँ। यसको मतलब हामी परिवारवाद, नातावाददेखि लिएर युवा पुस्तालाई अगाडि ल्याउने कुरादेखि लिएर उद्यमी व्यवसाय, उद्यम व्यवसाय सँगसँगै राजनीति गर्ने कुरादेखि लिएर टिके प्रथाको अन्तदेखि लिएर हामीले यो कुराहरूको चिरेर अगाडि जानको निम्ति।